रूपन्देहीको शुद्धोदन गाउँपालिका वडा नम्बर 3 र 4 मा रहेका दिदीबहिनी आमा समूह यति बेला आफ्नो टोललाई स्वच्छ, सफा र हराभरा बनाउने अभियानमा सक्रिय छन्। विगत लामो समयदेखि निरन्तर सञ्चालन हुँदै आएको यस अभियानले स्थानीय स्तरमा सकारात्मक सन्देश प्रवाह गरिरहेको छ। प्रत्येक शनिबार बिहान दिदीबहिनी एकजुट भई घर आँगन, टोल छिमेक तथा सार्वजनिक बाटो वरपर रहेका झारपात हटाउने, थुप्रिएको माटो सफा गर्ने र वातावरणलाई स्वच्छ राख्ने कार्यमा जुट्ने गरेका छन्। अभियानमा स्थानीय बासिन्दाहरूको समेत सहभागिता रहने गरेको छ। आमा समूहकी अध्यक्ष पदम कुमारी थापाका अनुसार वर्षायाममा झाडीका कारण सर्प, बिच्छी लगायत विषालु जीवजन्तुको जोखिम बढ्ने भएकाले सरसफाईलाई प्राथमिकता दिएको हो। साथै सफा र हराभरा वातावरणले समुदायलाई स्वच्छ, सुरक्षित र आकर्षक बनाउने विश्वास पनि उहाँको छ।
स्वास्थ्य रहनको लागि, सुरक्षित रहनको लागि, किनभने यो बाटोमा सबै हामी हिँडिन्छ, बच्चाहरू हिँड्छन्। अहिले बर्खाको लागि, बर्खामा अहिले साँपको डर छ। यसैले पुरा दिदीबहिनी आमा समूह बोलाएर यहाँ जम्मा भएर साफ गरेको छौँ। हप्ता हप्तामा गर्दैछौँ। अब पछि हेरौँ, सफा रहेदेखि महिनामा, नत्र हप्ता हप्तामा हामी साफ गर्ने कार्यक्रम राखेको छौँ।
यस अभियानमा समाजसेवी तथा शिक्षक नारायण सिंह लाङ्गालीले समेत सक्रिय सहयोग गर्दै आउनुभएको छ। उहाँले सरसफाई र वातावरण संरक्षणमा समुदाय स्वयं जिम्मेवार बन्नुपर्ने बताउनुभयो।
होइन, आफ्नो टोल आफै सफा गरौँ। हाम्रो चाहिँ योजना चाहिँ चोक समितिको योजना छ। खानेपानीसित चाहिँ सहकार्य गर्ने भन्ने कुरो थियो, अहिले चाहिँ हुन सकेन। पहिलाको चाहिँ टोल विकास स्थापना गर्नुको मूल उद्देश्य नै आफ्नो टोलहरू चाहिँ आफूले चाहिँ सफा गर्नु हो। तर चाहिँ अहिले चाहिँ अलिकति सबै टोल समितिहरू चाहिँ सुस्ताउनु भएको छ। त्यसले चाहिँ टोल समितिले चाहिँ प्रत्येक शनिबार चाहिँ आफ्नो टोल चाहिँ सफा गर्ने भन्नुको लागि म अनुरोध गर्दछु।
सरसफाई केवल सरकारको जिम्मेवारी मात्र होइन, हरेक नागरिकको साझा दायित्व पनि हो भन्ने सन्देश यो अभियानले दिएको छ। यदि प्रत्येक टोल र बस्तीले यस्तै अभियान सञ्चालन गर्ने हो भने स्वच्छ, सुन्दर र हराभरा समाज निर्माण गर्न धेरै समय लाग्ने छैन। शुद्धोदनका दिदीबहिनीको यो उदाहरणीय अभियान अन्य टोल र समुदायका लागि समेत प्रेरणाको स्रोत बनेको छ।